रोजेर दौड्न सक्नुहुन्छ। यसको मतलब हामीले दौड्ने उमेरलाई यो ढङ्गले सिरिज रूपमा यसरी लगेको हुनाले यो 21वटा स्पर्धामा हामी दौड्न गइरहेका छौँ। र अर्को कुरो यसपल्ट भने कर्पोरेट रन भनेर जुन कि हामीले मासिक दौड पनि गऱ्यौँ। कर्पोरेट यो वित्तीय संस्था, संस्थागत शिक्षालयहरू, उद्योग वाणिज्यको वाणिज्य क्षेत्रमा, उद्योग क्षेत्रमा काम गरेका संस्थागत व्यक्तित्वहरूलाई पनि दौडाउनु पर्छ भन्ने उद्देश्यले हामीले यसपटकदेखि कर्पोरेट रनको पनि व्यवस्था थपेका छौँ। यसरी भन्नुपर्दा 21 वटा स्पर्धा र रन फर फन गरेर 22वटा स्पर्धा गर्दैछौँ। र जहाँसम्म लाग्छ हामी रजिस्टर 3500 चाहन्छौँ र प्लस अरू थप रन फर फन गरी 10,000भन्दा बढी हामी प्रत्यक्ष दौडाउने योजना छ। र बाटोमा पर्ने हजारौँ आमाहरू, हजारौँ बुवाहरू, सङ्घ संस्था, जातीय संस्थाहरू, स्कुल, क्लबहरू त्यो जोड्ने हो भने यो 20,000भन्दा बढी पुग्न सक्छ। यस कारणले यही कुराहरू राख्दै केही भए अरू फेरि जोड्ने गरी धन्यवाद।
खै स्थानीय खेलाडीहरूलाई चाहिँ अब अलिकति उपेक्षा गरिएको हो कि भन्ने आरोप पनि यहाँहरूमा चाहिँ अब लागिरहेको चाहिँ छ। यसलाई पनि प्रश्नाइदिनु होला। त्यस्तै अब अन्तर्राष्ट्रिय म्याराथनको नाम दिए पनि अब पूर्ण अन्तर्राष्ट्रिय मापदण्ड नपुगेको भन्ने आरोप पनि विगतमा पनि यहाँले यो खेप्नु भएको चाहिँ थियो, होइन? यस विषयमा चाहिँ के हो? र अस्ति म पनि त्यहाँ गएको थिएँ, होइन? तपाईँहरूले जुन अपाङ्ग दौड चाहिँ भएको थियो नि त्यहाँनिर, त्यहाँ चाहिँ अब स्वयंसेवकहरूलाई चाहिँ प्रयोग मात्रै गरेको चाहिँ देखियो कि त्यो मात्रै होइन, त्यो योभन्दा अगाडि पनि हामी त्यही देख्छौँ कि प्रायः कि, तर उहाँहरूलाई सम्मान गर्नु पनि होला पक्कै पनि, उहाँहरूको पनि इन्सुरेन्सको कुराहरू चाहिँ आउँछ होला पक्कै पनि, होइन? र प्रशिक्षण नदिएको पनि देखियो कि सायद प्रशिक्षण दिएको भए अस्ति अब त्यो ब्लाइन्डको केसमा पनि होइन, जुन तरिकाले दौडिने बेलामा जो चाहिँ सहभागी हुनुहुन्थ्यो उहाँहरू रोड्न पुग्नु भयो नि त। तर भनौँ न अब हामी लकिली चाहिँ त्यो दुर्घटना हुन चाहिँ पुगेन भनौँ न अब, होइन? त्यसमा तपाईँहरू थ्याङ्कफुल चाहिँ हुनुपर्छ। तर त्यस्तो खालको प्रतियोगिता गर्नुभन्दा अगाडि अब अन्तर्राष्ट्रिय भन्ने अनि तर त्यो त पालना गर्नुपर्ने होला नि त, उहाँलाई पनि ट्रेन गर्नुपर्ने होला नि त, तपाईँको भोलिन्टियरहरूलाई पनि।
हेऱ्यौँ भने तपाईँहरूले राख्नुभएको इन्डिङ पोइन्टमा धेरैजना खेलाडीहरू गुनासो पनि गर्दै हुनुहुन्थ्यो। कहाँ गएर इन्डिङ पोइन्ट सिद्धिने भने पनि भन्नुभन्दा अगाडि नै तपाईँहरूले भिड लगाइदिनु भएको थियो। त्यसले गर्दा धेरै नै अस्तव्यस्त, धेरै नै गुनासो गर्न खोज्नु भएको थियो। तर गुनासो गर्ने व्यक्तिहरू पनि त्यहाँ तपाईँहरू उपस्थित नभएको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा हामीसँग आएर पनि गुनासो गरिरहनु भएको थियो। उहाँहरूमा जो व्यक्तिहरूलाई प्रयोग गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, तपाईँहरू खटिनु भएको छ, हामीले पनि देखिरहेको छौँ। तर एउटा सीमित घेरामा तपाईँहरू हुनुहुन्छ, घेराभन्दा बाहिर तपाईँहरूलाई सपोर्ट गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूलाई तपाईँले लिन खोज्नु भएको पनि छैन। त्यो कारणले गर्दा किन साँघुरो बनाउनु भएको छ भन्नलाई अन्तर्राष्ट्रिय स्तरको भन्ने घेरा चाहिँ साँघुरो साँघुरो पारेर केही व्यक्ति विशेषले फाइदा लिइरहेछ पोखरा म्याराथनको तर्फबाट। यो प्रतियोगिताको माध्यमबाट तपाईँहरूले त्यसरी प्रयोग गरिदिँदाखेरि एउटा घेरा साँघुरो बनाइदिँदाखेरि त्यसलाई पनि अलिकति बृहत बनाउनु भयो भनेदेखि चाहिँ तपाईँहरूले सोचेको लक्ष्य अनुसारकै म्याराथन बन्छ होला। कमी कमजोरीहरू देखिएका छन्, विगतका कमी कमजोरीलाई यसपालि पक्कै पनि सुधार्ने योजना चाहिँ बनाउनु भएको छ होला। त्यसमा तपाईँहरू सफल हुनुहोस् र हामी नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीमा पनि आबद्ध छौँ। संस्थागत सहकार्य पनि खासै गरेको अवस्था देखिँदैन। हिजो चाहिँ आजको निमन्त्रणा अध्यक्षज्यूलाई हाल्नु भनेर हाल्नुभएको होला, तर संस्थागत सहभागिता नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीसँग पनि तपाईँहरूले हामीले जति सहयोग गर्न सक्छौँ हजुरहरूलाई त्यो पनि लिन अलिकति हिचकिचाउनु भएको छ, कुनै किन हो त्यो पनि थाहा छैन। त्यसरी सबैजनाको साथ सहयोग लिनुभयो भने पक्कै पनि यो प्रतियोगिता तपाईँहरूले सोचे जस्तै भन्दै आए जस्तै अन्तर्राष्ट्रिय स्तरको हुनसक्छ, नत्र भने चाहिँ दिन प्रतिदिन यो चाहिँ अलिकति खस्किरहेछ, यसमा ध्यान दिनु होला भन्ने सुझाव पनि भन्न चाहन्छु। धन्यवाद।
ए 21 देशको, ठिक छ। त्यसमा चाहिँ कुन कुन देशको चाहिँ सहभागी हुँदै हुनुहुन्छ त्यो एउटा उल्लेख गरिदिनु भएको भए राम्रो हुन्थ्यो। यस अगाडिका दुई संस्करणमा चाहिँ विदेशी सायद नाइजेरियाको खेलाडीहरूले र च्याम्पियन हुनुभयो। ती विदेशी ती च्याम्पियन खेलाडीहरू यसपटक सहभागी हुनुहुन्छ कि हुनुहुन्न ती धावकहरू, त्यो पनि जानकारी दिनु होला। धन्यवाद।
त्यो झन् अब व्यवस्थित जति हामी पछि गयौँ परिपक्व हुँदै जानुपर्नेमा झन् खस्किँदै गएको कि भन्ने जस्तो देखियो। त्यो भएर त्यसलाई सुधार्न सक्नु।
उहाँहरूको जिम्मेवारी जति हो त्यति नदिकन आफै हस्तक्षेप गर्दै आइराख्नु भएको छ एउटा कुरा। अनि अब 20औँ संस्करणसम्म आइपुग्दा अब खड्का कल्पना ल्याएर पोखरा म्याराथनलाई यहाँसम्म ल्याइपुर्याउँदा अहिले चाहिँ पुरस्कार राशि पनि
एकदमै राम्रो सुझाव र इन्सपायरिङ खाले सुझावहरू आएको छ। हामी शिर निहुराएर तपाईँहरूले गर्नुभएको जुन सुझाव छ त्यसलाई स्वीकार गर्दै अगाडि बढ्छौँ। निश्चित रूपले पोहोर चाहिँ को कार्यक्रममा हाम्रो विशेष गरी यो इन्डिङ समापन ठाउँमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो र व्यवस्थापन गर्न पनि गऱ्यौँ। त्यस गर्दाखेरि तत्कालीन सिइओ साहबले तपाईँहरू बाटोमा कुनै पनि हालतमा स्टेज बनाउनु पाउनुहुन्न, साइडमा छोटो बनाउनुहोस् भनेको हुनाले सुरक्षाको कारणले गर्दाखेरि त्यो बेला चाहिँ एकदमै अप्ठ्यारो भयो र हामीले सोचे अनुसारको त्यो हुनै सकेन एकदमै। र अर्को कुरो सबैभन्दा के भने विद्यार्थीहरूको दौडलाई हामीले दौड पुरा गर्ने 300जना बाबुहरू र 200जना नानीहरूलाई हामीले पुरस्कार गर्ने गरेको थियौँ, तर 1600-1700 करिब 2000 दौडेकोमा त्यो कटिङ कसरी गर्ने, 300जनालाई अब 300जना पदक लिइदिए। त्यहाँ व्यवस्थापन एकदम कमजोरी भएकै हो र पाउनुपर्नेहरूले कतिपयले नपाएर पछि गएर हामीले पनि फेरि पदक बनाएर पनि दियौँ। र त्यही कुरालाई मध्यनजर गरेर यसपटक हामीले के गर्यौँ भने फिनिसिङ जुन छ त्यसलाई सारेका छौँ, बाह्रै घाटमा लगेछौँ र त्यो भित्र हाम्रो के फिनिसिङ के अरे यो कार्यक्रम सञ्चालन गर्छौँ भने बाह्रै घाटमा गेटमा चाहिँ त्यहाँ फिनिसिङ पोइन्ट त्यहाँ हुन्छ। र यसपटक हामीले सबै दौड पुरा गर्नेहरूलाई करिब 3700वटा फिनिसर्स मेडल चाहिँ वितरण गर्छौँ, जसले गर्दाखेरि त्यो कोसाकोस र यो एक किसिमको जुन अचरस आउँछ त्यो आउने छैन। र मुख्य कुरो के हो भने त्यही बाटोकै कुरा हो र जहाँसम्म समन्वयको कुरा छ हामी सबैसँग समन्वय गर्दैछौँ र रोकेको कुरा के यो जति खुल्ला गर्नुपर्ने संस्थामा हामीहरूले 330जना आजीवन सदस्य छन् हामीलाई। र यो यसपटकबाट हामीले अब यो उमेर जन्य हाम्रो चाहिँ करिब करिब यो प्रतिशतमा ल्याउँदा 60 वर्षभन्दा माथिको उमेरको सरदर आयु हाम्रो संस्थाको आउँछ। धेरै भेटरान हुनुहुन्छ, 80 वर्षभन्दा माथिको 12जनाभन्दा बढी श्रद्धेय दाईहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो उमेर घटाउनलाई अब हामीले साधारण सदस्य चाहिँ इस्यु गर्ने एउटा निर्णय गरेको छ कार्य समितिले। त्यस कारणले तपाईँहरू पनि अब साधारण सदस्य बनेर यो क्षेत्रमा यो संस्थालाई अघि बढाउन खुल्ला गर्न चाहन्छौँ। म आजै सबैको हजुरको अगाडि भन्छु, हामी कुनै पनि आधारबाट यो सदस्यता क्यापिङ गर्ने, एउटा छोटो समूहमा राख्ने र यो ढङ्गको काम छैन कि साधारण सदस्य पनि हुन सक्नुहुन्छ। आजीवन सदस्यलाई हामीले 10,000 रुपियाँ गरेछौँ भने साधारण सदस्यको 500 रुपियाँमा एक वर्षमा रिन्यू गर्ने गरी यो खोलिरहेको छ। हजुर कुनै पनि हिसाबबाट आएर सदस्य बनेर यसमा नेतृत्व, यसमा यो कार्यक्रममा सहभागिता बन्न सक्नुहुन्छ। कुरा गऱ्यो भयो त्यो के भने यो पहिला हामी कहाँ महिलाहरूको चाहिँ दर्तामा एकदमै धेरै दर्ता गर्नुहुन्छ है, त्यो दृष्टिविहीनहरूमा चाहिँ व्हिलचेयरमा पनि, व्हिलचेयरमा हामीले 10-12वटा दर्ता थियो महिलाको, तर इन the spot जम्मा 2जना आउनुभयो। हामीले विगतमा पाइपमा दौडाउने काम गर्थ्यौँ भने यसबाट चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार एउटा साथीले सँगै दौड्नुपर्छ भन्ने एउटा मान्यता अनुसार पहिलोपटक प्र्याक्टिस गर्दाखेरि सामान्य चोटपटकको कुरा भयो, किनभने हामीसँग मेडिकलदेखि लिएर इन्सुरेन्सदेखि लिएर सबै प्रावधानको व्यवस्था छ। यो दौडमा सबै खेलाडीको लागि हामी इन्सुरेन्स पनि गरेका छौँ। यसरी नै अब जति हुन्छ हामी प्र्याक्टिस गर्दै जाने हो। र यसमा विशेष गरी हाम्रो सन्तोष राई हुनुहुन्छ, जो लन्डन म्याराथनदेखि लिएर थुप्रो नेपालको म्याराथनको धेरै अनुभव आफै पनि दौड्नुहुन्छ, अघि नै आयो उहाँ एउटा गिनिस बुक अफ वर्ल्डको रेकर्डधारी पनि हुनुहुन्छ। उहाँबाट प्राविधिक सल्लाहकारको रूपमा हामीले उहाँलाई चयन गरेका छौँ। उहाँकै मार्फतबाट हामीलाई यो चिप्स मेसिनको प्रयोग गर्ने जुन हामीले प्रयोग गर्यौँ 3 वर्षदेखि उहाँको इनिसिएसनमा ल्याएको हो। म उहाँलाई एकदम स्वागत गर्दै एकपल्ट जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु अनुरोध गर्छु। त्यसै गरी हाम्रो बिचमा तमुदी युकेका भौतिक विकासदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर अन्य सबै वर्षैपछि आएर सहयोग गर्ने हाम्रो कमल भाइ सामाजिक हिसाबबाट र युकेमा उहाँको थुप्रै दुई तिनवटा प्रतिष्ठान, यसै गरी सन्तोषी तपाईँ श्रेष्ठ गोल्डन गर्ल होइन, अघि नै पनि उहाँले हाफ म्याराथन लगातार जित्दै आइराख्नु भएको छ र नेपालको हरेक क्षेत्रमा दौडमा उहाँले विजय गरिरहेको छ। उहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त। पोखरा म्याराथनलाई सबैले चिन्ने र बुझ्ने गरी के काम भएको छ भने सन्तोषजीकै सल्लाहमा नेपालमा भएको 4वटा म्याराथन नेपाल केन्याको एसआरए केन्याको फर्स्ट हुनुभएको दौड यसबाट पनि दौड्दै हुनुहुन्छ है, उहाँ चाहिँ फेरि रिपिट गर्दै हुनुहुन्छ। र म यति भन्दै।
किनभने मुनिबाट तलबाट खिचेको माछा खिचेको फोटोको
आए कि त्यस्तै अहिलेको म्याराथनमा तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्न भनेको छ। त्यस कारण तपाईँ फोटोग्राफर साथीहरूले अथवा फोटो पत्रकार साथीहरूले यो 0 किलोमिटरदेखि लिएर माथि मल्टिपर्पज हाई स्कुलसम्मको त्यो बाटोबाट खिचिदिनु भयो भनेदेखि के अरे हाम्रो चाहिँ माछापुच्छ्रेको फोटो, धौलागिरीको फोटो आउँछ। म त्यति मात्रै अनुरोध गर्छु।
मेट्ने कोसिस गरेका छौँ। सायद यहाँहरूका जिज्ञासा मेटियो होलान्। विदेशीहरूको कुरा पनि राख्नु भएको थियो। विदेशी देशहरूमा अस्ट्रेलिया, जापान, हङकङ, बेलायत, स्पेन, सर्बिया, केन्या लगायतका, अमेरिका लगायतका देशबाट चाहिँ हाम्रोमा सहभागिता भएको कुरा म यहाँहरू समक्ष फेरि जानकारी गराउँदै।
नमस्ते सम्पूर्णमा, धन्यवाद। सम्पूर्णलाई मेरो नमस्ते। अनि सर्वप्रथम त पोखरा म्याराथनको आयोजकलाई धेरै धेरै धन्यवाद। मलाई दौडमा मात्र नभई गत वर्षको विजेता र देशको धाविकाको रूपमा चाहिँ सम्मान गरेर यहाँ प्रेस मिटसम्म आमन्त्रण गर्नुभयो, धेरै धेरै आभार। र सर्वप्रथम त म के भन्न चाहन्छु भने, मलाई जब यहाँ आएर बसिराख्दा हजुरहरूले क्वेसन राइज गर्नुभयो नि, त्यसमा चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो कि तपाईँहरू पत्रकार मात्र नभई इन्फर्मेसन लिने र दिने नभइकन के राम्रो के नराम्रो भनेर क्रिटिसाइज गरेर राम्रो गर्नको लागि झकझक्याउनु हुँदो रहेछ। तपाईँहरू यति धेरै सचेत हुनुभएकोमा चाहिँ मेरो तर्फबाट चाहिँ धेरै आभार। यतिको सचेत चाहिँ हामी खेलाडी, पत्रकार र सबै नागरिक हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही हिसाबमा पोखरा म्याराथनको मेरो अनुभव चाहिँ धेरै म्याराथनहरू, हाफ म्याराथन, रोड रेसहरू कुदेँ देश बाहिर देशभित्र, र हरेक म्याराथन हरेक पटक मलाई चाहिँ फरक लाग्छ। झन् पोखरा त अरूभन्दा भिन्न छ, सबैको आफ्नो विशेषता छ। पोखरा चाहिँ मेन मैले हेर्ने चाहिँ मेरो लागि त सबै गेम मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। तर पोखरा म्याराथनको आयोजकको टिमबाट कसरी हेर्नुहुन्छ तपाईँहरू र हाम्रो समग्र देशले पनि कसरी हेर्छ भन्दा पर्यटकको हिसाबले चाहिँ नम्बर वानमा पर्ने म्याराथन भयो। सिटीलाई चिनाउने हिसाबले पनि पोखरा आफैमा परिचित छ। झन् पोखरा म्याराथनले धेरै चिनाइरहेको छ। त्यो मैले बाहिर जाँदाखेरि पोखरा म्याराथनको कुरा बाहिर सुन्दा पनि त्यो मैले थाहा पाएँ र आफैले पनि विश्लेषण गरेँ। अर्को कुरा, म खेलाडी, मैले दुईचोटि पोखरा म्याराथनको महिला हाफ म्याराथनमा सहभागी भएँ। त्यसमा दुवैपटक विनर हुन पाएँ। विनर हुँदा त खुसी नै लाग्छ, नढाँटी भन्नुपर्दा अरू कुराभन्दा आफूले जितेकोमा खुसी हुन्छु। तर पोखरा म्याराथनमा चाहिँ मैले के देखेँ भने विभिन्न क्याटेगोरीहरू, मेरो मात्र नभइकन विभिन्न क्याटेगोरीहरू सबैलाई समेट्ने गरी गर्नुभएको थियो र अहिले पनि झन् बढाउनु भएको रहेछ। र मैले चाहिँ उहाँहरूलाई सुझाव दिनेवाला नै थिएँ, हुन त पहिला पनि दिएको थिएँ कि जहिले पनि मुम्बई होस्, टाटा मुम्बई, दिल्ली होस्, बङ्गलादेश होस्, कुनै पनि देशमा चाहिँ ठुलो म्याराथन हुँदा इलिट लेभलको इन्टरनेसनल हुन्छ र देशभित्रको लागि पनि छुट्टै क्याटेगोरी हुन्छ र इलिटमा उहाँहरूले जित्यो भने डबल प्राइज पाउनुहुन्छ, नेसनलमा मात्रै जित्यो भने त्यो छ, त्यो चाहिँ भइदियो हुन्थ्यो भन्ने मेरो एकदमै चाहना थियो। मैले भन्नुभन्दा राम्ररी भन्नुभन्दा अगाडि नै राख्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भनेको इन्टरनेसनल र आयोजकको हिसाबले आफूलाई सोअप गर्ने भन्नुभयो नि, त्यो मात्र नभइकन कि समग्र देशको खेलाडीहरूको उत्थान, प्रवर्धन र संरक्षण र प्रतिभाको विकासमा पनि उहाँहरूले उत्तिकै ध्यान दिइरहेको छ है भन्ने बुझिन्छ र हामीले बुझ्नु पनि पर्छ। त्यसो भनेर तपाईँहरूले सचेत नहुनुहोस्, अझै नगर्नुहोस् भन्नु खोजेको होइन, तर धेरै क्याटेगोरी गरिरहँदाखेरि कुनै न कुनै ल्याकिङ हुन्छ, त्यसमा चाहिँ एकदम आयोजक टिमले ध्यान दिनै पर्छ। त्यो पछि एक्सक्युज माग्ने कुरा त हुँदैन, तर पनि हामी हेर्नेले चाहिँ यतिसम्म गरिरहेको छ, यो नै बेटर हो र अझै गर्नको लागि यो भनेर सुझाव चाहिँ दिइराख्नुपर्छ र कुरामा चाहिँ प्रोत्साहन र एप्रिसिएसन गर्नुपर्छ जस्तो लाग्छ। पोखरा म्याराथनलाई यो समग्र खेलकुद, आफ्नो सिटी अनि आफ्नो देश र पर्यटन प्रवर्धन, समाज विकास र समाजलाई फरक हिसाबले सोच्नको लागि बाध्य बनाउनु भएको र विकास गराउनलाई यसरी आफ्नो तर्फबाट सकेको कोसिस गरिराख्नु भएकोमा धेरै धन्यवाद। र आफ्नो कमी कमजोरीहरू त उहाँहरू एकदमै दिग्गज अग्रज हुनुहुन्छ, त्यो गर्नु नै हुन्छ भन्ने मैले आशा गर्छु। मात्र होइन, जित्नेको लागि मात्र होइन, यो हजारौँको लागि सानो उमेरदेखि बुढो उमेरसम्मको सबैलाई र डिसेबल अथवा हामी जस्तो फरक क्षमता भएको र क्षमतावान सबैलाई उत्तिकै छ, महिला पुरुष आमा होइन बच्चा सबैलाई समेट्ने र स्वास्थ्यको हिसाबले, आफ्नो गौरवको हिसाबले, चिनारीको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। र सबै कुरालाई ध्यानमा राखेर यसरी आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि म धेरै धन्यवाद आयोजकलाई झकझकाइ राख्नुहोस् र राम्रो गरेकोमा ताली, स्याबास र न्युजहरू पनि पोस्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अब हामीसँग वक्ता हुनुहुन्न, एकजना मात्रै हुनुहुन्छ, नेपाल रन युकेका संस्थापक, परिकल्पनाकार, 7 प्रदेश 7 दिन 7 म्याराथनका परिकल्पनाकार, स्वयंमा आफै नै धावक हुनुहुन्छ। गिनिज बुक अफ वर्ल्डमा चाहिँ नेपाली पोसाक लगाएर म्याराथन दौडेर आफ्नो नाम दर्ज गराउनु भएको छ। पोखरा म्याराथनको अत्यन्तै हितैषी मित्र, धरान रनका संस्थापक आदरणीय सन्तोष राईज्यूलाई 777 म्याराथनको बारेमा र पोखरा म्याराथनको बारेमा यहाँका केही सुझाव सल्लाह सहितको भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Thank you very much. म पनि बसेँ। सबै पत्रकार साथीभाइहरू अनि हाम्रो अर्गनाइजर चेयरम्यान ज्यू, हाम्रो टिभी दाई अनि सम्पूर्ण यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। म एक दुईवटा कुरा जोड्नु चाहेँ। म खासै राम्रो बोल्ने मान्छे त होइन, सन्तोषजी जस्तो उहाँहरू जस्तो। म चाहिँ एकदम स्ट्रेट फरवर्ड, बोल्नुभन्दा पनि एक्ट गर्ने, एउटा एक्सनमा बेसी म दिन्छु। एक दुईवटा कभर चाहिँ म गर्छु। पहिला कुरो एउटा साह्रै राम्रो लाग्यो मलाई, अझै एकजनाले उहाँले सोध्नु भएको थियो, उहाँले के अरे कसले हो, एउटा समाजलाई कसरी यो इभेन्टले चाहिँ अपलिफ्ट गरिरहेछ भन्नाले के फाइदा छ त भन्ने कुरो एकदम राम्रो क्वेसन सोध्नुभयो। तपाईँलाई म दुईवटा एक्जाम्पल दिन्छु, दुईवटा स्पोर्ट्सको। एउटा फुटबल, अहिले सबैभन्दा मान्छेले रोचक भनेको फुटबल। फुटबल 22जनाले फिल्डमा खेल्छन्, सबैले ताली बजाउँछ। तपाईँले उहाँहरूलाई सोध्नु भएको छैन त्यसले के गर्छ भनेर। प्रायः फुटबलमा फेरि सबै यङ्स्टर्सहरू, एकदमै यङ एजकोहरू खेल्छ र लिमिटेड एक्सेस हुन्छ त्यहाँ। हाम्रो आमाहरू पनि जाँदैन, बाजेहरू पनि जाँदैन, बच्चाहरू पनि खेल्दैन वास्तवमा भन्दा। अनि त्यहाँ प्रायः के हुन्छ भन्दाखेरि त्यो फुटबललाई मैले एकदमै रङ भने होइन, त्यो एउटा एक्जाम्पल। अनि म्याराथन जस्तो यस्तो रोड रेसहरू, मास रेसहरूले चाहिँ एउटा रोडमा उत्रिन्छन्, हजारौँको सङ्ख्यामा मान्छे कुदिरहेको हुन्छ, सम्पूर्ण कम्युनिटी जोइन भइरहेको हुन्छ, कसैकोमा केही भेदभाव हुँदैन है। त्यहाँ कुनै जात या यो चाहिँ यो पार्टीको होइन, यो देशको भन्ने पनि हुँदैन। भनेपछि तपाईँले पोखरा म्याराथनले जुन यो अर्गनाइज गरिराख्दा, अझै अहिले त मासिक रूपमा गरिराख्नु भएको छ उहाँहरूले, त्यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि पहिला कुरा त म्याक्सिमम् नम्बर अफ कम्युनिटी, हाम्रो भनौँ न यहाँको जनता, हाम्रो कम्युनिटीको हाम्रो सानोदेखि लिएर ठुलोसम्मको हेल्थ इम्प्रुभ भइरहेछ। हाम्रो त सबैभन्दा ठुलो कुरो त हेल्थ हो। हेर्नुहोस्, हाम्रो गभर्मेन्टले पनि हामीलाई चाहिँ health insurance, health free medication त दिएको छैन यहाँ। त्यसको इन्सुरेन्स भनेकै यस्तो खालको इभेन्ट हो। अब त्यसमा चाहिने कुराहरू हरेक दिन उहाँहरूले अब एक महिनामा राम्रो गर्नुको लागि सबैले कोसिस गरेर हुन्छ। अस्ति आमा समालाई कुदाउनु भयो, इभन ट्याक्सी चालकहरूलाई कुदाउनु भयो। हेर्नुहोस् त यहाँ अपलिफ्ट किन भएको छैन? सबैजना आएर ल अब त्यहाँ के हुन्छ भने होडबाजी हुन्छ, आफ्नो साथीसँग हार्दाखेरि दुःख लाग्छ, अनि उसले फेरि कोसिस गर्ने भयो, अनि अरू बेला पनि ट्रेनिङ गर्ने भयो। पछि उसको सोचाइ नै पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ। त्यसरी म एउटा चलन्त उदाहरण छु। म पनि 86 केजीको मान्छे अहिले नेपाल रिप्रेजेन्ट गरेर म वर्ल्ड लेभलमा रिप्रेजेन्ट गर्ने भएको छु होइन। जब म यहाँदेखि त्यहाँ कुद्नु सक्दिनँ थिएँ होइन। त्यही कारणले गर्दाखेरि फुटबलको र योको मैले किन इक्जाम्पल दिएको भने 24जना 22जनाको हेल्थ र हजारौँको सङ्ख्यामा दौडमा उभिएर गर्नुमा धेरै आकाश पातालको फरक। तर हाम्रो समाज के छन् भने अहिले जुन रोचक गेमहरू छ नि त्यसमा मात्रै बेसी हुन्छ, भ्युवर्स त्यहाँ हुन्छ, त्यहीँ स्पोन्सर बेसी हुन्छ। अनि त्यहाँ हेर्नुहोस्, हेर्ने मान्छे सबै ताली बजाउने, कोही बियर खाएर उल्टै हानि कुराहरू भइरहेको पनि हुन्छ होइन। त्यसको अब स्पोन्सर्स हेर्नु होइन। त्यही कारणले गर्दा अर्को कुरो फुटबल हेर्नुको लागि मैले यहाँ देखेको छुइनँ, बाहिरबाट आएर हेर्ने, यहाँ होटल बुक गर्ने देखेको छैन, एकदम लिमिटेड त्यहाँ। तर यहाँ हजारौँको सङ्ख्यामा रनिङ गर्ने एक्जाम्पल दिन्छु, जुन 7-7 आएर चाहिँ हामी 38जनाको टोली त प्रायः विदेशबाट मात्रै आएको यहाँ थियो मेरो सफल म्याराथन। भनेपछि यहाँ हामीलाई होटल हिजोसम्म हामीले खोज्नु गइरहेको थियो, 2-3वटा होटल हेऱ्यौँ होइन। एउटा स्पोर्ट टुरिज्मको आयात पोखरालाई अझै अलरेडी यो चाहिँ अब एउटा पोखरा चाहिँ टुरिस्टिक एरिया हो, त्यो माथि एउटा स्पोर्ट्सले अझै तपाईँको अक्सिजन भइरहेको बेलामा अहिले त यो फेब्रुअरी त अक्सिजन रहेछन् भने त्यसमा होटलहरूले गाहकी खोलिराख्दाखेरि सफल पोखरा म्याराथनले हजारौँ सयौँको सङ्ख्यामा एटलिस्ट बाहिरबाट मान्छेहरूलाई आउने बाध्य बनाएको छ यसरी रुट है। अनि यो कम्युनिटीलाई यसरी अपलिफ्ट गरिराख्नु भएको छ। र एट the same time त्यो दिन प्राय ट्राफिकहरू बन्द हुन्छ, ट्राफिक रुटहरू बन्द हुन्छ, त्यो दिन पोल्युसन पनि डाउन भएर जान्छ होइन। त्यही कारणले गर्दाखेरि यो हरेक एङ्गलबाट, कुनै एङ्गलबाट यो स्पोर्ट्स, यो जुन अहिले सफल पोखरा म्याराथनले गरेको अभियानमा कम्युनिटीलाई हानि हुने केही पनि कुरा छैन, सबै पोजिटिभ अनि फाइदा मात्रै छ। र अघि आयो तपाईँहरूको यो एउटा क्वेसन आयो, फेरि म त्यसलाई पनि जोड्न खोज्छु। फेरि अन्तर्राष्ट्रिय भनिराख्दाखेरि तहस नहस अनि त्यहाँबाट यो के चाहिँ भयो त, भ्यालु के भयो भन्ने कुराहरू छ। अन्तर्राष्ट्रिय भन्ने बित्तिकै हामी टप लेभल म्याराथन इभेन्ट्सहरूको आफ्नो लेभल हुन्छ, आफ्नो, जस्तै तपाईँहरूको यहीँ पनि संस्थाहरू हरेकको आफ्नो स्पोर्ट्सहरू छ, आफ्नो उयोहरू छ। त्यसरी वर्ल्ड क्लासमा पनि gold level, silver level, bronze level अनि अन्य इभेन्ट्सहरू हुन्छ। अब यो सफल पोखरा म्याराथन चाहिँ त्यो मध्येमा एफिलिएटेड भएर एम्स भन्ने अर्को एउटा विभाग छ जो चाहिँ वर्ल्ड एथलेटिक्ससँग एफिलिएटेड छ। फेरि त्यो अन्तर्गत पर्ने रुट मेजरमेन्टमा उहाँहरू एप्रुभ भएको इभेन्ट, जब कि पोखरा म्याराथनमा कुदेर त्यो रिजल्ट देखाएर अरू इभेन्टमा दर्ता हुनको लागि उनीहरूले प्रुभ हो। र अहिले यो जुन रुटको कुराहरू आयो, रुटको जुन ट्राफिक कन्ट्रोलहरू छ मैले जहाँ देखेको त्यसमा चाहिँ हामीले मात्रै होइन, उहाँहरूले मात्रै होइन, यो चाहिँ सारा पत्रकार साथीदेखि लिएर यहाँको बासिन्दाहरूदेखि लिएर यो कम्युनिटीहरूले चाहिँ सहयोग गर्नु पुऱ्याउनुपर्छ भन्ने मलाई। हामी त्यो दिन चलाउने, बाइक चलाउने, गाडी चलाउने त हामी नै हो नि त होइन। अनि आज चाहिँ पोखरा म्याराथन हुँदैछ, हामीले आज नचलाइदिउँ, पोल्युसन डाउन गरौँ, खुल्ला रोड गरेर चाहिँ अन्तर्राष्ट्रिय धावकहरूलाई बोलाउँ अझै भन्नुभयो भने तबबाट मात्रै हामी चाहिँ यसमा सक्सेसफुल हुन्छ, त्यो कम्प्लिट ट्राफिक फ्री गर्नुको लागि चाहिँ। अब आयो हाम्रो 7-7को। 7-7ले किन पोखरा म्याराथनै चुन्यो भन्दाखेरि तपाईँहरू त यहाँ बस्नुहुन्छ, तपाईँलाई त्यति नोटिस हुँदैन। हामी जब काठमाडौँ गइन्छ, त्यस पछाडि विदेश गइन्छ, म युकेमा बस्छु, त्यहाँबाट सबैको मुखमा सबै त्यो रियलाइजमा आउनुहोस्। हरेक अहिलेको नयाँ रनिङ कम्युनिटीहरूलाई उहाँहरूले इन्भाइट गर्नुभएको छ, डिस्काउन्ट कोडहरू दिएर एकजनालाई इन्करेज गरेर उसको साथीहरू आएर योपालि विगतको वर्षभन्दा धेरै मोर पार्टिसिपेट, मोर डिफ्रेन्ट कम्युनिटीबाट, रनिङ कम्युनिटीबाट आउनु भएको छ होइन। त्यही कारणले गर्दाखेरि यो सफल पोखरा म्याराथन भन्दैमा भूतपूर्व खेलाडी मञ्चको मात्रै हो भन्ने हुँदैन। यो हरेकको आफ्नो कन्ट्रिब्युट भयो भने, आफ्नो पक्षबाट एउटा चाहिँ सहयोग भयो भने I think नेपालको मात्रै होइन, यो साउथ एसियाको सबैभन्दा उचित राम्रो टुरिज्म, स्पोर्ट टुरिज्म हुने इभेन्ट हो, यति भन्छु। र अरू अन्य कसैको केही जिज्ञासा छ भने अब 7-7 भनेको चाहिँ 7वटा प्रदेशमा हामी कुदिन्छ। त्यसको लागि योपालि हाम्रो I think 8वटा नेसनको खेलाडीहरू त त्यही 7-7बाट मात्रै आएर चाहिँ पोखरा म्याराथन खेल्दैछ भने चाहिँ उहाँको अघि क्वेसन थियो कतिवटा देशबाट खेल्दैछ भन्नु चाहिँ हाम्रो नाइजेरिया, केनिया, इङ्ल्यान्ड, अब यो के अरे इङ्ल्यान्ड, स्कटिस होइन, यहीँ 4वटा कन्ट्री छ। हामी नेपाली एनआरएन उता विदेशमा बस्नेहरूदेखि लिएर कहाँ छ एउटा बेल्जियम, हजुर बेल्जियमबाट हाम्रो एउटा खेलाडी विदेशी आउनुहुँदैछ। यसरी अबको हामीले आज हेरेको छैनौँ, अबको 10 वर्षमा के हुन्छ भन्ने सोच्नुहोस्। र यसलाई हामीले इम्प्रोभाइज गरिरहेछौँ, हरेक इम्प्रोभाइज एभ्री इयर उहाँहरूले इम्प्रोभाइज गरिराख्नु भएको छ। हो, हामीले एउटा सहयोग गरिरहेको छौँ, कुनै आइडिया दिइरहेको छौँ, त्यो एउटा छुट्टै ठाउँमा त गर्ने उहाँहरू हो। अब एक्सपोको आधारमा छ यो जुन बिब बाँड्ने तरिका, चिप हाल्ने तरिका, योपालि हाम्रो नयाँ कुरा भनेको म्याराथन र हाफ म्याराथनलाई हामीले डबल अनि 10Kलाई चाहिँ अझै एकुरेट रिजल्ट गर्नुको लागि जुन अस्तिको तहस नहस भयो त्यो नहुनुको लागि हामीले त्यो चिप पनि, त्यो चिप सिस्टम छ त्यो दुईवटा दुईवटा दिँदैछ, दुइटै खुट्टामा लगाएर कुद्ने, जसले चाहिँ एकुरेट रिजल्ट दियोस् भनेर त्यसरी इन्भेस्ट गरिराख्नु भएको छ। त्यही कारणले उहाँहरूले सक्दो कामहरू गरिराख्नु भएको छ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। र अभियसली तपाईँहरूले केही टुटफुट गर्दाखेरि अघि सन्तोषीले भने जस्तै पोइन्ट आउट त गर्नुपर्छ, तर त्यस